हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज म पुनः तपाईहरुको लागि बैङ्क-तथा-वित्तिय-संस्था-सम्बन्धी-ऐन-२०७३ को एमसीक्यू संग्रहको भाग 15 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले यसबाट भरपूर लाभ लिनु नै हुनेछ साथीहरु। र साथीहरु, हाम्रो प्रश्न उत्तरको सिलसिलामा प्रवेश गर्नु पहिले म तपाईहरुलाई यस युट्युब च्यानललाई हेरेर सब्स्क्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र साथीहरू, अब प्रस्थान गरौँ हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। त्यसैगरी पहिलो प्रश्न, कुन निकाय बाहेक अन्य कसैले पनि बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिमको ब्याङ्किङ वा वित्तीय कारोबार गर्न पाउने छैन? कुन निकाय बाहेक अन्य कसैले पनि बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिमको ब्याङ्किङ वा वित्तीय कारोबार गर्न पाउने छैन? र यसको सही जवाफ हो दफा 34 बमोजिम ब्याङ्किङ वा वित्तीय कारोबार गर्न इजाजत प्राप्त गर्ने बैङ्क वा वित्तीय संस्था। दफा 34 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न पाउने इजाजत प्राप्त गर्ने बैङ्क वा वित्तीय संस्था। त्यस्तै गरी दोस्रो प्रश्न, कुन निकायले बैङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने प्रायोजनका लागि बैङ्क-तथा-वित्तिय-संस्था-सम्बन्धी इजाजत नीति तर्जुमा गरी लागू गर्नेछ? कुन निकायले बैङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने प्रायोजनका लागि बैङ्क-तथा-वित्तिय-संस्था-सम्बन्धी इजाजत नीति तर्जुमा गरी लागू गर्नेछ? र यसको सही एन्सर हो राष्ट्र बैङ्क, राष्ट्र बैङ्क। त्यस्तै गरी तेस्रो प्रश्न, कसैले पनि कुन निकायको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रायोजनका लागि बैङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन? कसैले पनि कुन निकायको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने प्रायोजनका लागि बैङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन? र यसको सही जवाफ हो राष्ट्र बैङ्क, राष्ट्र बैङ्क। त्यस्तै गरी चौथो प्रश्न, कुन कुन संस्था बाहेक अन्य कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने संकेत, विशेषण वा त्यस्तै किसिमका अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन? कुन कुन संस्था बाहेक अन्य कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने संकेत, विशेषण वा त्यस्तै किसिमका अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन? र यसको सही जवाफ हो एसएन अर्थात् बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिमको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र पाएको बैङ्क वा वित्तीय संस्था र नेपालमा शाखा कार्यालय खोल्ने विदेशी बैङ्क वा वित्तीय संस्था। एसएन को दफा 49 बमोजिमको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र पाएको बैङ्क वा वित्तीय संस्था र नेपालमा शाखा कार्यालय खोल्ने विदेशी बैङ्क वा वित्तीय संस्था। त्यस्तै गरी पाँचौं प्रश्न, बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रारम्भ हुँदाका बखत प्रचलित कानून बमोजिम वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरेको कुनै बैङ्क वा वित्तीय संस्थाले कुन नाम प्रयोग गरी वित्तीय कारोबार गर्न सक्नेछन्? बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रारम्भ हुँदाका बखत प्रचलित कानून बमोजिम वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरेको कुनै बैङ्क वा वित्तीय संस्थाले कुन नाम प्रयोग गरी वित्तीय कारोबार गर्न सक्नेछन्? र यसको सही जवाफ हो स्वीकृति प्राप्त गर्दाका बखत कायम रहेको नाम, स्वीकृति प्राप्त गर्दाका बखत कायम रहेको नाम। त्यस्तै गरी छैटौं प्रश्न, कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने संकेत, विशेषण वा त्यस्तै किसिमका अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन भन्ने व्यवस्था कुन कुन संस्थाको हकमा लागू हुने छैन? कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने संकेत, विशेषण वा त्यस्तै किसिमका अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन भन्ने व्यवस्था कुन कुन संस्थाको हकमा लागू हुने छैन?
र यसको सही जवाफ हो प्रचलित कानुन वा अन्तर्राष्ट्रिय सम्झौता वा प्रचलन बमोजिम स्थापित वा मान्यता प्राप्त कुनै संस्था। त्यस्तै गरी अर्को, प्रचलित कानुन बमोजिम संस्थापना भएको 6 महिनाभित्र ब्याङ्किङ वा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनी। प्रचलित कानुन वा अन्तर्राष्ट्रिय सम्झौता वा प्रचलन बमोजिम स्थापित वा मान्यता प्राप्त कुनै संस्था प्रचलित कानुन बमोजिम संस्थापना भएको 6 महिनाभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनी। त्यस्तै गरी सातौं प्रश्न, ख वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? ख वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? र यसको सही जवाफ हो विकास बैङ्क, विकास बैङ्क। त्यस्तै गरी ग वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? ग वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? र यसको सही जवाफ हो वित्त कम्पनी, वित्त कम्पनी। त्यस्तै गरी नवौं प्रश्न, घ वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? घ वर्गको वित्तीय संस्थाले के भन्ने नाम प्रयोग गर्नुपर्नेछ? र यसको सही जवाफ हो लघु वित्त वित्तीय संस्था, लघु वित्त वित्तीय संस्था। त्यस्तै गरी दशौं प्रश्न, यो ऐन अर्थात् बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रारम्भ हुनु अघि लघु वित्त विकास बैङ्क भन्ने नाम प्रयोग गर्ने इजाजत प्राप्त संस्थाले यो ऐन प्रारम्भ भएपछि कुन नाम प्रयोग गर्नुपर्नेछ? यो ऐन अर्थात् बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 प्रारम्भ हुनु अघि लघु वित्त विकास बैङ्क भन्ने नाम प्रयोग गर्ने इजाजत प्राप्त संस्थाले यो ऐन प्रारम्भ भएपछि कुन नाम प्रयोग गर्नुपर्नेछ? र यसको सही जवाफ हो लघु वित्त वित्तीय संस्था, लघु वित्त वित्तीय संस्था। त्यस्तै गरी 11औं प्रश्न, प्रचलित कानुन बमोजिम संस्थापना भएको कति अवधिभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनीका हकमा कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने सङ्केत, विशेषण वा त्यस्तै किसिमको अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन भन्ने व्यवस्था लागू हुने छैन। प्रचलित कानुन बमोजिम संस्थापना भएको कति अवधिभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनीका हकमा कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैङ्क, ब्याङ्किङ, वित्त, वित्तीय वा अन्य त्यस्तै अर्थ आउने सङ्केत, विशेषण वा त्यस्तै किसिमको अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन भन्ने व्यवस्था लागू हुने छैन। र यसको सही जवाफ हो 6 महिनाभित्र, 6 महिनाभित्र। त्यस्तै गरी 12औं प्रश्न, एसएन अर्थात् बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम ब्याङ्किङ वा वित्तीय कारोबार गर्न चाहने बैङ्क वा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न कुन निकायमा निवेदन दिनुपर्दछ? एसएन अर्थात् बैङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम ब्याङ्किङ वा वित्तीय कारोबार गर्न चाहने बैङ्क वा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न कुन निकायमा निवेदन दिनुपर्नेछ? र यसको सही जवाफ हो राष्ट्र बैङ्क, राष्ट्र बैङ्क। त्यस्तै गरी 13औं प्रश्न, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कमा पेश गर्ने निवेदनका साथमा देखाएका कुन कुन कागजातको प्रतिलिपि संलग्न गर्नुपर्दछ? ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कमा पेश गर्ने निवेदनका साथमा दिएका कुन कुन कागजातको प्रतिलिपि संलग्न गर्नुपर्दछ? पहिलो अप्सन क प्रबन्ध पत्र, ख नियमावली, ग संस्थापना प्रमाणपत्र र घ सबै। पहिलो अप्सन क प्रबन्ध पत्र, ख नियमावली, ग संस्थापना प्रमाणपत्र र घ सबै। र यसको सही जवाफ हो अप्सन घ सबै, अप्सन घ सबै। त्यस्तै गरी 14औं प्रश्न, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कमा पेश गर्ने निवेदनका साथमा दिएका कुन कुन कागजातको प्रतिलिपि संलग्न गर्नुपर्दछ? ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कमा पेश गर्ने निवेदनका साथमा दिएका कुन कुन कागजातको प्रतिलिपि संलग्न गर्नुपर्दछ? अप्सन क पूर्वाधार सहित कार्यालय भवनको विवरण वा भाडाबाल सम्बन्धी सम्झौता। अप्सन ख ब्याङ्किङ तथा वित्तीय सेवा सुविधा प्रदान गर्न सक्ने पर्याप्त आधार रहेको विवरण। त्यस्तै अप्सन ग संस्थापकले लिन कबुल गरेको सेयरको रकम चुक्ता भई राष्ट्र ब्याङ्कमा जम्मा गरेको प्रमाणित हुने कागजात र अप्सन घ माथि दिएका सबै। र अप्सन क पूर्वाधार सहित कार्यालय भवनको विवरण वा भाडा बाल सम्बन्धी सम्झौता। अप्सन ख ब्याङ्किङ तथा वित्तीय सेवा सुविधा प्रदान गर्न सक्ने पर्याप्त आधार रहेको विवरण। अप्सन ग संस्थापकले लिन कबुल गरेको सेयरको रकम चुक्ता भई राष्ट्र ब्याङ्कमा जम्मा गरेको प्रमाणित हुने कागजात। त्यस्तै गरी अप्सन घ माथि दिएका सबै।
र यसको सही जवाफ हो अप्सन घ माथि दिएका सबै। अप्सन घ माथि दिएका सबै। त्यस्तै गरी 15औं प्रश्न, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न राष्ट्र ब्याङ्कमा पेश गर्ने निवेदनका साथमा दिएका कुन कुन कागजातको प्रतिलिपि संलग्न गर्नुपर्दछ? अप्सन क कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी विनियम, अप्सन घ आर्थिक प्रशासन सम्बन्धी विनियम, अप्सन ग कर्जा अपलेखन सम्बन्धी विनियम र अप्सन घ माथि दिएका सबै। अप्सन क कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियम, अप्सन ख आर्थिक प्रशासन सम्बन्धी विनियम र अप्सन ग कर्जा अपलेखन सम्बन्धी विनियम र अप्सन घ माथि दिएका सबै। र यसको सही जवाफ हो अप्सन घ माथि दिएका सबै। अप्सन घ माथि दिएका सबै।